आम नेपालीले दैनिक भान्सामा प्रयोग गर्ने तेलको गुणस्तर सदैव कमजोर छ। स्वदेशकै उत्पादन हुन् वा विदेशी ब्रान्डका उच्चस्तरीय भनेका खाने तेल मानव स्वास्थ्यका लागि हानिकारक नै देखिएका छन्। अहिले बजारमा उपलब्ध विभिन्न ब्रान्डका तोरी र सोयाबिनका तेलहरूमा अत्यधिक मात्रामा रासायनिक पदार्थ समेत प्रयोग हुने गरेको विभिन्न सर्वेक्षणबाट पुष्टि भइसकेको छ। भान्सामा नभई नहुने तेलका सन्दर्भमा हामी उपभोक्ता समेत सचेत नभएको अवस्थामा कलकल ग्रुप प्रालीले सर्वगुण सम्पन्न आलसको तेल बजारमा ल्याएको छ, जसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष फाइदा पुग्ने विज्ञहरूको दावी छ। खाद्य विज्ञ केपी लम्सालको भनाइ अनुसार मानिसलाई अधिकांश रोग अस्वस्थकर खाद्यान्नका कारण लाग्ने गर्दछन्। त्यसमा पनि अस्वस्थकर तेलका कारण हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग मुटु सबैभन्दा बढी प्रभावित हुने भएकोले मुटु स्वस्थ राख्नका लागि स्वस्थकर तेलको प्रयोग अपरिहार्य हो।
उपभोक्ताको स्वास्थ्यमा न्यून गुणस्तरका अथवा मिसावट गरिएका अथवा चाहिँ सही तरिकाले उत्पादन, भण्डारण, वितरण नगरिएका तेलहरूबाट गम्भीर किसिमको प्राणघातकदेखि सामान्य असरहरूसम्म देखा पर्न सक्छ। त्यो चाहिँ कस्तो खालको तेल हामीले प्रयोग गरिराखेका छौँ भन्ने कुराले निर्धारण गर्ने कुरा हो। प्रयोग गर्ने तरिका नजान्दाखेरि भने स्वास्थ्यमा पर्ने समग्र असरहरू भनेको रक्तनलीमा तेल गएर बोसोको रूपमा जम्मा हुने, जसले गर्दा रक्त सञ्चारमा फरक पार्ने, कार्डियोभास्कुलर डिजिजहरू अर्थात् मुटुसँग सम्बन्धित समस्याहरू देखा पर्ने, दीर्घकालमा गएर चाहिँ त्यसले रगतबाट सञ्चार भएर जाने इन्सुलिन, जसले चाहिँ हामीले खाएको खानाबाट सुगरलाई बोकेर लिएर कोषसम्म पुर्याउने काम गर्छ, त्यो कोषसम्म सुगर पुर्याउने ड्राइभर हो, त्यसलाई पनि अवरोध खडा गर्ने, जसको कारणले दीर्घकालमा गएर मधुमेह, जसलाई चिनी रोग पनि भनिन्छ, त्यो पनि हुन सक्ने, मुटुसँग सम्बन्धित अरू समस्याहरू हुन सक्ने, मोटोपना बढ्न सक्ने, अस्वस्थ किसिमको तौल वृद्धि हुने र त्यसले अरू विभिन्न किसिमका त्योसँग जोडिएर आउने सहायक स्वास्थ्य समस्याहरू धेरै छन्, जसले गर्दा त्यही नै कारक हुनसक्छ ज्यान लिने, त्यही नै कारक हुनसक्छ जीवनभर दुःख पाउने, त्यही नै कारक हुनसक्छ आफूले जिन्दगीभरि कमाएको पैसा उपचारमै खर्च गर्ने। धेरैजना योबाट पीडित हुनुहुन्छ।
लम्सालले भने जस्तै स्वस्थ तेल प्रयोग गरेको खण्डमा मुटु सम्बन्धी लाग्ने धेरै रोगका संक्रमण रोक्न सकिन्छ। त्यसमा आलसको तेल अन्य तेलको तुलनामा बहुउपयोगी सिद्ध भएको छ।
आलस आफैमा एउटा स्वस्थ खानेकुरा हो। आलसको प्रयोगबाट विभिन्न किसिमका स्वास्थ्य फाइदाहरू हुन्छन्। विशेष गरी मधुमेहका समस्या भएकाहरूका लागि, तौल घटाउनेहरूका लागि, स्वस्थ तरिकाले फिटनेस मेन्टेन गर्नेहरूका लागि, रगतमा कोलेस्ट्रोलको मात्रालाई सन्तुलित बनाउने हिसाबले पनि आलसलाई एकदमै अचुक र राम्रो खानेकुराको रूपमा हामीले न्युट्रिसनिस्टहरूले लिन्छौँ। आलसको विशिष्ट किसिमको क्षमता भएको हुनाले नै आलसलाई चाहिँ हामीले स्वस्थ फाइदाकर खानेकुराको रूपमा लिएको। विशेष गरी कोलेस्ट्रोल बढी भएकाहरूका लागि, स्वस्थ तौल मेन्टेन गर्न खोज्नेहरूका लागि आलसको तेलले फाइदा नै पुर्याउँछ।
हुन त हाम्रो देशमा आलस सर्वसुलभ छैन, त्यसमाथि आलसको तेल सर्वसुलभ हुने कुरा पनि भएन। तथापि हामी आफ्नो स्वास्थ्यप्रति सचेत हुने हो भने अन्य तेल प्रयोग गर्नुभन्दा आलसको तेल अनिवार्य प्रयोग गर्न आवश्यक छ। विश्वका धेरै विकसित देशहरूले आलसलाई औषधिका रूपमा प्रयोग गर्न थालेको धेरै भइसक्यो।
24 क्यारेटको सुन 9 क्यारेट सुनको मूल्यमा हामीले कहिले पनि पाउन सक्दैनौँ, यो सम्भव नै छैन। स्वाभाविक रूपमा 9 क्यारेट सुनको भन्दा 24 क्यारेट सुनको मूल्य बढी पर्न जान्छ नै। त्यसरी नै एप्पल कम्पनीको आइफोन मोबाइल हामीले कहिल्यै पनि निम्न गुणस्तरको मोबाइल फोनहरूको मूल्यमा प्राप्त गर्न सक्दैनौँ, किनकि आइफोनमा प्रयोग हुने सफ्टवेयर भर्सन, ग्राफिक भर्सन, क्यामेराको लेन्सहरू, स्क्रिन, साउन्ड सिस्टम सबै एकदमै हाई क्वालिटी, उच्च गुणस्तरका हुन्छन् र गुणस्तर अनुसारको मूल्य त पर्न जान्छ नै। त्यसैले यसलाई महँगो भन्न कदापि मिल्दैन। हामीले हालसालै आलसको तेल आफैले उत्पादन गरेर बजारमा ल्याएका छौँ र मानिसको शारीरिक र मानसिक स्वास्थ्यको लागि प्रकृतिको अनुपम वरदान हो आलस। वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको छ कि यसका धेरैभन्दा धेरै फाइदाहरू छन् र खानामा प्रयोग गर्ने तेल भनेको त स्वास्थ्यको लागि यति ठुलो कुरा हो कि हामीले बिहान, दिउँसो, बेलुका प्रत्येक दिन घरमा कुनै पनि खाना बनाउनको लागि तेलको प्रयोग गरि नै रहेका हुन्छौँ र अहिले बजारमा जति पनि तेलहरू छन्, एक त धेरै जसोमा त मिसावट नै छ र मिसावट भएको तेलको कारणले गर्दा नै धेरै रोगहरूको जन्म हुन्छ। र हामी मानिसहरू हस्पिटल त जान्छौँ, अस्पताल जान्छौँ उपचारको लागि र उपचार पश्चात निको हुन्छ, फेरि केही समयपछि फेरि त्यही रोग बल्झिन्छ या अरू नयाँ रोगहरू लाग्छ, फेरि उपचारमा लाखौँ लाख रुपियाँ खर्च गर्छौँ। तर हामीले कहिले पनि त्यो रोग लाग्नुको मूल कारण के हो, जरो पत्ता लगाउनतिर हामी कहिले पनि गएनौँ। र त्यो रोग धेरैभन्दा धेरै रोगहरू लाग्नुको मूल कारणमा पर्छ हामीले आफ्नो खानामा प्रयोग गर्ने, दैनिक खानामा प्रयोग गर्ने तेल कस्तो प्रयोग गर्छौँ त्यसको ठुलो भूमिका हुन्छ। र आलस त अहिलेसम्म जति पनि खानामा प्रयोग गरिने तेलहरू छन् तीमध्ये सबैभन्दा बढी प्रभावकारी छ। र आलसको खेती कृषकहरूले एकदमै कम मात्रामा गर्दछन् र कम मात्रामा खेती गर्ने भएकोले यसको डिमान्ड एकदमै बढी छ, तर सप्लाई अति नै कम छ। र जब डिमान्ड बढी हुन्छ र सप्लाई कम हुन्छ, कृषकहरूले स्वाभाविक रूपमा यसको मूल्य एकदमै बढी निर्धारण गर्दछन् र हामीलाई नै पनि यसको मूल्य एकदमै बढी पर्दछ। र त्यसैले हामीले आलसको तेलको मूल्य जति राखेका छौँ, सुरुमा यहाँलाई सुन्दाखेरि त एकदमै बढी जस्तो लाग्न सक्दछ, तर राम्रोसँग बुझ्नुभयो र हेर्नुभयो भने हामीले दिएको शुद्धता, बिना मिसावटको 100% शुद्धता र आलसको फाइदाहरू जुन यति धेरै स्वास्थ्यको लागि प्रभावकारी छ, ती सबै कुरालाई ध्यान दिएर हेर्ने हो भने उच्च गुणस्तर अनुसारको उचित मूल्य छ, महँगो भन्न मिल्दै मिल्दैन। र यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्दछु कि आफ्नो आफ्नो परिवारको, आफ्नो साथीभाइ सबैको स्वास्थ्यलाई एकदमै स्वस्थ बनाउनको लागि दैनिक रूपमा आलसको तेलको प्रयोग गर्नुहोला। धन्यवाद।
आलसको 42% तेलमध्ये 55%मा ओमेगा-3 हुन्छ, जसले कोलेस्ट्रोल नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। हेल्थ क्यानाडा र फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसन अमेरिकाले आलसले कोलेस्ट्रोल घटाएर मुटु सम्बन्धी रोग न्यून गर्ने कुरा प्रमाणित नै गरेको छ। आलसमा लिगानिन एन्टिअक्सिडेन्ट अर्थात् ट्युमर रोक्ने गुण हुने विभिन्न अध्ययनहरूले प्रमाणित गरिसकेका छन्। आलसमा तिलभन्दा करिब 47 गुणा र लसुनभन्दा 600 गुणा बढी लिगानिन पाइन्छ। प्रोस्टेट, स्तन, फोक्सो र कोलन क्यान्सरका विरुद्ध लिगानिन निकै प्रभावकारी छ। ओक्लाहोमा स्टेट युनिभर्सिटीले गरेको अध्ययनमा 45 वर्ष पुगेका महिलाहरूमा हड्डी खिने समस्या विरुद्ध आलस निकै प्रभावकारी हुने देखिएको छ। बालबालिकाको हड्डी बढ्न र वृद्ध वृद्धाको हड्डी मजबुत पार्नमा पनि आलस उपयोगी पाइएको छ। मधुमेह, मृगौला रोग, हार्मोनको समस्या, थकान आदिमा पनि आलस धेरै उपयोगी भएको विभिन्न अध्ययन अनुसन्धानहरूले पुष्टि गरिसकेका छन्। आलसमा भिटामिन बी हुन्छ। आलस छाला र कपालको लागि स्वस्थकर छ। यसले कपाल चम्किलो र बलियो बनाउनुका साथै कपाल झर्ने समस्याको समाधान गर्छ। आलसले छालामा फुस्रोपना समेत घटाउँछ। आलसमा पाइने ओमेगा-3 ALA fatty acid आँखाको लागि पनि राम्रो हुन्छ। आँसु कम भएर आँखा सुक्खा हुने र पोल्नेहरूको लागि ओमेगा-3 को सेवन वरदान नै हो। आलसको सेवनले पाचन क्रियामा सघाउँछ र कब्जियत लगायत पाचन सम्बन्धी समस्यालाई समाधान गर्छ। जर्नल अफ क्लिनिकल क्यान्सर रिसर्चमा प्रकाशित रिपोर्ट अनुसार आलसले स्तन क्यान्सरको जोखिम घट्न सक्छ, किनकि यसले ट्युमरको वृद्धिमा कमी ल्याउँछ। जर्नल अफ न्युट्रिसन अनुसार आलसमा पाइने लिग्नान्सले पाठेघर क्यान्सरको जोखिम कम गर्न सहयोग गर्छ। आलसको सेवनले शरीरको तौल पनि घटाउँछ, किनकि यो खाँदा चाँडै भोक लाग्दैन, जसको कारण धेरै खाइन्न। आलसमा पाइने लिग्नान्सको इस्ट्रोजेनिक गुणले महिलाहरूको महिनावारीलाई नियमित बनाउन समेत मद्दत गर्छ।